हुतीहरूले सबैभन्दा ठूलो क्षति बेहोरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार अन्तरिम परिषदका प्रमुख महदी अल मसातले यमनी प्रधानमन्त्री मारिएको घोषणा गरेका थिए। बिहिबार राजधानी साना भएको आक्रमणबारे विस्तृत जानकारी दिएको छैन। आक्रमणमा केही व्यक्ति घाइते भएका छन्। अहमद अल रहावी झण्डै एक वर्ष अघि प्रधानमन्त्री बनेका थिए, तर सरकारको बागडोर उनका उपप्रधानमन्त्री मोहम्मद मुफ्ताहरूको हातमा थियो। शनिबार मुफ्तालाई प्रधानमन्त्रीको कार्यभार दिएको छ। अल रहावीलाई अन्तिम पटक बुधबार सानामा एक सार्वजनिक कार्यक्रममा देखिएको बताइएको छ। इजरायलले सानामा इरान समर्थित हुती समूहका रक्षा मन्त्री र अन्य अधिकारीहरूलाई निशाना बनाएको जनाएको छ। आक्रमणमा घाइते भएका उनका धेरै सहयोगीहरूको अस्पतालमा उपचार भइरहेको बताइएको छ।